इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 चाहिँ यो घुर्केश गाउँ हो। एकदमै पुरानो चाहिँ गुरुङ बस्ती भएको गाउँ हो यो। यहाँ चाहिँ गाउँपालिका इच्छाकामना गाउँपालिकाले यहाँ चाहिँ होमस्टे प्रवर्धन गर्नलाई थोरै उहाँहरूसँग साझेदारी गरेर गाउँपालिकाको प्रवर्धनमा चाहिँ यो सामुदायिक रूपमा चाहिँ बन्दै गरेको होमस्टे हो। खास गरी यो जुन बाटोको सुविधाबाट उपरदाङगढीबाट थोरै यता आएपछि मायाटार आइपुग्छ। मायाटारबाट मात्रै आधी किलोमिटर तल यो घुर्केश गाउँ छ। यहाँ चाहिँ बस्न, यहाँको गुरुङ चाहिँ कल्चर हेर्न, यहाँ बसेर एक रात बिताउँदा दुई रात बिताउँदा एकदमै मजा छ, आनन्द आउँछ। पहाडिलो ठाउँ छ। यहाँको उत्पादन एकदमै चाहिँ विषादी रहित चाहिँ भएको अर्ग्यानिक चाहिँ चिजहरू, यहाँको सागसब्जी, यहाँको चाहिँ लोकल कुखुरा, लोकल खसीको मासुहरू, यहाँको लोकल परिकारहरू होइन, सबै लोकल हुन्छ यहाँको।
अर्ग्यानिक गेडागुडीहरू
यहाँ चाहिँ आउन म सबै चाहिँ तपाईँको यो मिडियाहरू मार्फत पनि सबै चाहिँ पाहुनाहरूलाई आह्वान गर्न चाहन्छु।
रमाइलो छ। हामीहरू त आइराखेको ठाउँ नै हो, तर अहिले भर्खरै हामीले इच्छाकामना गाउँपालिकाले यहाँ प्रबन्धन गरेका छौँ होमस्टेको अवधारणा ल्याएर। त्यसमै चाहिँ अहिले यसलाई चाहिँ प्रबन्धन गरेका छौँ केही साझेदारीमा। र अहिले यहाँ एकदम आदर नै छ। हामी पहिला पहिला नै आएर बस्ने गरेको हो, तर अहिले पनि एकदमै बाहिरी बाहिरी मान्छेहरू नै आएर बस्नुहुन्छ। हामी पनि केही बेला कहिले कहिले आउँदा बस्ने ठाउँ हो। अनि यसलाई चाहिँ अझै राम्रो होस्, प्रमोट होस् भनेर अहिले फेरि यसलाई चाहिँ स्तरीकरण गरेको छ। सबैजना आउँदा यहाँ खाँदा गेडागुडी, लोकल कुराहरू, अर्ग्यानिकहरू सबै यहाँ खान पाइन्छ, मिठो कुराहरू पाइन्छ। हेर्नलाई दृष्टिहरू राम्रा छन्, धेरै गाह्रो पनि छैन यहाँसम्म आइपुग्न, धेरै सजिलो छ। मायाटारबाट हल्का नजिकै देखिने ठाउँमा छ, पारिलो।
गुरुङको संस्कृति बारेमा
ल सबैजना आउनु हुन नि म अनुरोध गर्दछु। यो इच्छाकामना गाउँपालिकाको मायाटार पारी हुर्केश हो। सबै आइदिनु हुन नि म अनुरोध गर्दछु।
गाउँपालिकाको होमस्टे प्रवर्धन भन्ने कार्यक्रममा यो आर्थिक वर्ष 2081-82 मा 6 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमध्येबाट हामीले यो घुर्केशमा होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले प्रमोट गर्न खोजिएको छ र यो सुरुवाती अवस्था छ र यहाँ आउने पर्यटकहरू यो शक्तिखोर फिसलिङ सडक खण्ड भएर ओहोरदोहोर गर्ने पर्यटकहरूको लागि यो अत्यन्त राम्रो ठाउँमा छ र भरतपुरबाट यो 45 मिनटमा यो ठाउँमा आइपुगिन्छ र असाध्यै शीतल ठाउँ छ र धेरै पुरानो इच्छाकामनाको पुरानो गुरुङ गाउँ मध्येको यो एउटा महत्त्वपूर्ण गुरुङ गाउँ हो र यहाँ सबै बस्ती गुरुङ बस्ती नै रहेको छ। गुरुङ संस्कृति, परम्परा, रहनसहन, रीतिरिवाज र यहाँको वेशभूषा, यहाँको आम्दानीका स्रोत सबै कुरालाई यो विषयले सपोर्ट गर्छ भन्ने उद्देश्यका साथ यसको प्रचार प्रसारदेखि लिएर सबै विषयले महत्त्वपूर्ण यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा यो होमस्टेले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने उद्देश्यका साथ हामीले यसलाई प्रवर्धन गरिएको हो। र यहाँ अब यो सुरुवाती अवस्था भएको हुनाले अझै पनि केही धेरै कामहरू गर्न बाँकी छ र हामी ती कामहरूलाई निरन्तरता दिँदै साँच्चीकै घुर्केश गाउँको पहिचान एउटा होमस्टे छ भन्ने हिसाबले देश विदेशका पर्यटकहरूलाई यो ठाउँमा ल्याएर यहाँका बासिन्दाहरूको प्रत्यक्ष आय आर्जनमा वृद्धि गर्ने हाम्रो मुख्य उद्देश्यका साथ यो स्थापना गरिएको हो।
नमस्कार, म पञ्चबहादुर चेपाङ, यस इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष। तपाईँको यो घुर्केश गाउँलाई यो पुरानो गाउँ, पहिले पनि चर्चित गाउँ, यो लाहुरेहरू गुरुङहरूको लाहुरेहरूको बस्ती हो। अनि त्यस कारण यो गाउँमा पहिले यो गाविस हुँदाखेरिमा यहाँ एउटा बैङ्क पनि थियो, कृषि विकास बैङ्क थियो। यो बैङ्क अहिले तल पर्सामा छ। र यो गाउँ भनेको गुरुङको बस्ती, आफ्नो कल्चर, यो संस्कार नै बिस्तार बिस्तार विस्थापित भए नाताले गइदिएर नै यी गुरुङको आफ्नै संस्कृति पहिचान गर्नको लागि, चेपाङको पहिचान गर्नको लागि, चेपाङको सांस्कृतिकहरूको रीतिरिवाज, वेशभूषाको लागि यो जगेर्ना गर्नको लागि नै यी गाउँपालिकाले यो होमस्टेको सञ्चालन गरेको छ। र यी होमस्टेमा तपाईँको एउटा गुरुङ कल्चर पाइन्छ, मजाले संस्कार पाइन्छ, गुरुङको वेशभूषा पाइन्छ, यहाँका लोकलको यो थाने एकदम अर्ग्यानिक कुरो खान पाइन्छ। त्यहाँको हाम्रो यो रिड्डी खोला फन फन घुमेर गएको छ, त्यहाँ एकदम चिसो ठाउँमा बसेको असला माछा खान पाइन्छ। र चेपाङ समुदायको पनि, चेपाङ पनि आफ्नै वेशभूषा छ। चेपाङ र यहाँ गुरुङको एकदम नजिकको मिटमिटेको सम्बन्ध छ। त्यस कारणले चेपाङमा को ठाउँमा उत्पादन भएको पनि फेरि सिस्नुहरू हुन्छन् अर्ग्यानिक, जस्तै यहीँ नै उत्पादन भएको सागहरू हुन्छन्। यस्ता यस्ता कुरो सबै कुरो यहाँको जे अर्ग्यानिक कुरो हुन्छ, यहाँ आउने गेस्टहरूलाई जो आउनुहुन्छ उहाँलाई त्यो एउटा मनोरञ्जन गरेर एउटा उहाँलाई माया दिएर पठाउनको लागि नै हो यो होमस्टे सञ्चालन गरेको हो।
यो असला माछा भन्छ रिग्दी खोलाको।
यो पहिल्यैदेखि यो रिग्दी खोलाकै माछा हो। यो चाहिँ असला माछा चाहिँ चिसो पानीमा, सङ्लो पानीमा चाहिँ हुने माछा हो, होइन, बग्ने पानीमा हुने माछा हो।
बग्ने पानीमा।
यसको चाहिँ काँडा हुँदैन, एउटा मात्रै सानो काँडा हुन्छ। यो बच्चाले, बुढाबुढीले सबैले खाने एकदमै राम्रो खालको माछा हो यो चाहिँ।
यो माछा खान हुर्केसमा आउनुपर्छ।
यो चाहिँ रिग्दी खोलामा मात्रै हुन्छ यो माछा प्रायः जसो। अर्को यो जस्तै जलकपुर माछा चाहिँ नारायणीमा हुन्छ, यो चाहिँ रिग्दी खोलामा हुने असला माछा हो।
स्वागत छ हजुरलाई।